आजको चाहिँ हाम्रो टपिक छ हाइग्रोमेट्री है त। आज हामीले चाहिँ नि नयाँ टपिकमा छिरेका छौँ, जसको नाम चाहिँ नि हाइग्रोमेट्री हो है त। हाइग्रोमेट्री, हाइग्रो है त। हामीले चाहिँ नि मतलब जस्तो वाटरलाई लियौँ होइन लिक्विड फेजमा होइन, हामीले वाटरलाई चाहिँ नि मतलब लिक्विड फेजमा लियौँ होइन। अनि हामीले चाहिँ नि जुन त्यो वाटर छ नि त्यसलाई हामीले हिट गऱ्यौँ होइन, त्यसमा हामीले चाहिँ इनर्जी सप्लाई गऱ्यौँ होइन। भनेपछि त्यो मलिक्युलको जुन छ नि टेम्परेचर बढ्न थाल्छ होइन, तिनीहरूले मतलब काइनेटिक इनर्जी पनि गेन गरेर आउँछ होइन। हामीले जुन इनर्जी दिएर हुन्छ तिनीहरूले त्यो as a form of kinetic energy लिएर हुन्छ होइन। अनि त्यो हिट पाएर तिनीहरू चाहिँ नि लिक्विडदेखि भेपरमा चेन्ज हुन्छन् के है त। भेपरमा अब यसलाई हामी चाहिँ ग्यासियस स्टेट भनिन्छ है त। पहिला वाटर थियो त्यसलाई हामीले लिक्विड स्टेट भन्छौँ तिमीले होइन, त्यसलाई तिमीले लिक्विड स्टेट भन्नु भन्छौ होइन। अनि त्यसलाई तिमीले चाहिँ त्यसलाई के लिक्विड स्टेट भन्नु भन्छौ होइन। तर जब तिमीले त्यसलाई हिट दिन्छौ नि त्यो भेपरमा चेन्ज हुन्छ, त्यसलाई हामीले के भन्ने ग्यासियस स्टेट भन्ने है त। है त। भेपर भनेको लिक्विडलाई तिमीले ग्यास बनायो भने त्यो भेपर भयो के। हामीसँग डिफ्रेन्ट टाइप्स अफ भेपरहरू हुन्छ है त। अनि हामीसँग दुई सँग स्याचुरेटेड, अनस्याचुरेटेड, सुपर स्याचुरेटेड भेपरहरू भन्ने हुन्छ है त। सबभन्दा सुरुमा हामीले चाहिँ स्याचुरेटेड भेपरको बारेमा हेर्छौँ है त। स्याचुरेटेड भेपरले चाहिँ नि can't hold more liquid molecules at a given condition and does not follow gas law है त। Can hold, यो चाहिँ नि स्याचुरेटेड भनेको अब पुग्यो के, यसको यो म्याक्सिमम लिमिट नै हो कि स्याचुरेटेड भनेको, यो म्याक्सिमम लिमिट भनेर भनिन्छ कि है, म्याक्सिमम लिमिट भनेर भनिन्छ कि स्याचुरेटेड भनेको। अब त्यसले त्योभन्दा बढी होल्ड गर्न सक्दैन कि लिक्विडको मलिक्युल्सहरू है त। जहिले पनि मतलब मनमा स्याचुरेटेड भन्ने वर्ड आउने बित्तिकै बुझिहाल्ने कि त्यो भनेको त्यसको म्याक्सिमम लिमिट जस्तो भइसक्यो कि। अब तिमीले त्यही कन्डिसनहरूमा चाहिँ नि अब त्यसले त्योभन्दा बढी होल्ड गर्न सक्दैन कि, लाइक त्यो त्यसको म्याक्सिमम लिमिट जस्तो भनेर बुझ्ने है त। यसमा नि भनेको छ कि can't hold more liquid molecules के एट गिभन कन्डिसन, तिमीले कन्डिसन चेन्ज गर्न पाएन है त, बुझ्यौ। एट गिभन कन्डिसन, त्यही कन्डिसनमा है त, त्यही कन्डिसनमा चाहिँ यसले मोर लिक्विड मलिक्युल्स है त। अनि यसले डज not follow gas है त, यसले चाहिँ नि ग्यासलाई फलो गर्दैन है। हामीले जुन पहिला भनेको थियौँ ideal gas equation or PV equal to nRT होइन, हामीले पहिला चाहिँ नि पिभी इक्वल टु एनआरटी भनेर चाहिँ हामीले यो आइडियल ग्यास इक्वेसन भनेर भन्थ्यौँ होइन। अनि स्याचुरेटेड भ्यापरले चाहिँ यो ग्यासलाई फलो गर्दैन है, and does not follow gas law. यिनीहरूको हामी छुट्टै टेक्निक्सहरू युज गर्नुपर्छ है त, यिनीहरूको हामीले प्रोपर्टिजहरू डिटर्माइन गर्नको लागि। त्यसपछि हामीसँग छ है त, तिमीले माथिको मी हेर है, ओड हेर है त, यो भनेको स्याचुरेटेड होइन, तिमीले यसको अगाडि अन हालिदियो के, अनि त्यो स्याचुरेटेड भएको छैन, त्यसको म्याक्सिमम लिमिट पुगेको छैन है, बुझ्यो बुझेन? त्यो स्याचुरेट भएको छैन, त्यसको म्याक्सिमम लिमिट पुगेको छैन भनेपछि can hold, त्यसले होल्ड गर्न सक्छ है त more liquid molecules at given condition. त्यही कन्डिसनमा त्यसले चाहिँ नि अरू लिक्विड मलिक्युल पनि होल्ड गर्न सक्छ है भनेर चाहिँ हामीलाई अनस्याचुरेटेड भ्यापरले चाहिँ भनिरहेको छ है त। Which follow gas ल, अनि यसले के गर्छ, यसले which follow gas ल है, अनि यसले ग्यास ल पनि फलो गर्छ है, त्यो पनि बुझ्न पऱ्यो है त। हामीसँग चाहिँ नि अर्को एउटा छ इफेक्ट अफ भोल्युम होइन, Effect of volume on saturated vapour. तिम्रो स्याचुरेटेड भ्यापर भनेको चाहिँ नि अब त्यसको त्यो म्याक्सिमम लिमिट होइन, अब त्यसले त्योभन्दा बढी चाहिँ नि मलिक्युलहरू होल्ड गर्न सक्दैन है त। त्यसमा चाहिँ नि भोल्युमको इफेक्ट के हुन्छ, इफेक्ट अफ भोल्युम होइन, अनस्याचुरेटेड भ्यापर है त। The vapour saturated at given volume, then on increasing volume it become unsaturated and on decreasing volume vapour remain saturated giving out more liquid molecules है त। यसले यसमा के चाहिँ भन्यो भन्दाखेरि चाहिँ नि the vapour saturated है त एट गिभन भोल्युम, तिमीले एउटा कुनै पनि एउटा भोल्युम लियो होइन, त्यसमा तिमीले हाल्न मिल्ने त्यो म्याक्सिमम लिमिटको मलिक्युल्सहरू त्यसमा हालेको के, भनेपछि अब त्यसमा चाहिँ नि त्योभन्दा बढी मतलब चाहिँ नि मलिक्युल्सहरू अट्दैन है त। त्यो मतलब म्याक्सिमम लिमिटमा तिमीले हालिदिइरहेको छौ भने चाहिँ नि अब मानव तिमीले भोल्युम बढाउँछौ होइन, त्यो यदि मानव तिमीले त्यो अब्जेक्टको भोल्युम बढाउँछौ भने त त्यसमा अरू धेरै अरू अझै हाल्न मिल्छ होइन मलिक्युल्सहरू, it becomes unsaturated भनेको त्यसमा तिमीले अझै थप्न मिल्छ कि, किनकि बस तिमीले अहिले भोल्युम बढाइदिइराखौ नि त होइन, हो किन? भोल्युम बढायो भनेपछि स्पेस पनि बढ्यो नि त, त्यसमा अझै धेरै अट्न पाए कि पाएन, पाएन है त। एन्ड अन डिक्रिजिङ भोल्युम, तिमी मानव तिमीले भोल्युम घटाउँछौ भने decreasing volume vapours remain saturated, भ्यापरमा त्योभन्दा बढी त अट्दै अट्दैन, अझै तिमीले त्यसमा चाहिँ भोल्युम पनि घटाइदियौ है त। अनि उसले के गर्छ, giving out more liquid molecules, अनि उसले अझै उसले चाहिँ नि एक्स्ट्रा लिक्विड मलिक्युल्सहरू दिइरहेको हुन्छ कि, किनकि तिमीले भोल्युम घटाइदिएछौ नि त होइन।
त्यो स्पेसको लिक्विड मलिक्युल हटाइदिए जस्तो गरे हो नि तिमीले, हो कि होइन? भनेपछि बुझ कि मतलब भोल्युम मानव तिमीले भोल्युम बढाउँछौ भने अझै धेरै अटाउन मिल्छ होइन, भनेपछि अनस्याचुरेटेड हुन्छ। भोल्युम घटाउँछौ भने त्यसले लिक्विड मलिक्युलहरू दिन्छ क्या बाहिर, लाइक त्यो होल्ड गर्न सकेन भने अरू त म्याक्सिमम् छ के त्यसमा पहिला नै मलिक्युल्सहरू। हामीले माथि चाहिँ नि मतलब भोल्युमको इफेक्ट हेऱ्यौँ है त। अब चाहिँ हामीले टेम्परेचरको इफेक्ट हेर्छौँ है त स्याचुरेटेड भ्यापरमा। When the temperature of a saturated vapor increases है त, तिमीले टेम्परेचर यति मानौँ स्याचुरेटेड भ्यापरको बढाउँछौ भने then it become unsaturated, भनेपछि त्यसमा चाहिँ नि अझै एडिसनल मोलिक्युलहरू एड गर्न मिल्छ, किनकि त्यो अनस्याचुरेटेड भइदियो है त, है त। And on decrease in temperature है त, and on decrease in temperature it remain saturated giving out more liquid है त। अनि तिमीले मलाई टेम्परेचर घटाउँछौ भने, तिमीले टेम्परेचर घटाउँछौ भने it remain saturated, त्यो त त्यसमा अरू एड गर्न मिल्दै मिल्दैन होइन, त्यो स्याचुरेटेड नै छ है। अनि त्यसले अरू मोलिक्युल्सहरू गिभ गर्छ कि बाहिर है त, त्यसले बाहिर दिन्छ कि, लाइक त्यो स्पेस नभए जस्तो भन्नु बुझ न है त। भनेपछि चाहिँ नि टेम्परेचर इन्क्रिज गर्दा होइन, इन्क्रिज गर्दा के हुन्छ, अनस्याचुरेटेड हुन्छ होइन। यो सम्झिने, यो एक 1 मार्क्समा सोध्न सक्छ। टेम्परेचर डिक्रिज गर्दा यो के हुन्छ, स्याचुरेटेडको स्याचुरेटेडै हुन्छ है। अनि यसले give out liquid molecules है। है यसरी याद राख्ने है।